अभिनेता पल शाह, प्रदीप खड्का र आर्यन सिग्देल अर्थात् नेपालका चर्चित तीन स्टारले एकसाथ काम गरेको नयाँ चलचित्र पूजा सार्कीको प्रदर्शन मिति घोषणा हुने भएको छ। यही शुक्रबार अर्थात् 23 गते प्रदर्शन मिति घोषणा गर्न लागेको निर्माण पक्षले जानकारी दिएको छ। यति बेला केही समय अगाडि मात्र यो चलचित्रको छायाङ्कन सकिएको जानकारी प्राप्त भएसँगै छोटो समयमै पूजा सार्कीको पहिलो पोस्टर र प्रदर्शन मिति घोषणा हुने अब दर्शकले चाँडै नै सम्भवतः यो चलचित्र हेर्न पाउने भएको हो। यति बेला तीन स्टारले एउटै चलचित्रमा काम गर्दै गर्दा दर्शकमा कौतूहलता उत्तिकै रहेको थियो। नेपाली सिने क्षेत्रमा स्टारहरू एक हुन सक्दैनन् भन्ने एउटा भाष्यलाई भन्दै चिर्दै यति बेला चलचित्रलाई निर्देशन भने निर्देशक दिनेश राउतले गरेका थिए, जुन चलचित्रको यति बेला बजारमा निकै ठुलो प्रशंसा भइरहेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय दर्शकले निकै आशा गरेको र फरक धारबाट बन्न लागेको चलचित्रको चलन्त उदाहरणको रूपमा यति बेला पूजा सार्की देखिएको छ। उसो त चलचित्रले व्यापार भन्दा पनि सन्देशमूलक हुनुपर्ने निश्चय यति बेला भाव भएकै कारण पनि निर्देशक दिनेश राउतले यसभन्दा अगाडिदेखि नै चलचित्रमा निकै मेहनतसाथ काम गरेको बताएका थिए। वर्कसप नै सुरु गरेर चलचित्रमा होमिएका निर्माण टिमले यति बेला चलचित्र पूजा सार्कीको छायाङ्कन केही समय अगाडि मात्र सकेका थिए। अन्तत अब पूजा सार्कीको छायाङ्कन सँगसँगै अब यसको प्रदर्शन मिति नै घोषणा गर्न लागेको निर्माण पक्षले जानकारी दिएका छन्। यति बेला अभिनेता पल शाहले ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गरिरहेका छन् भने उनको चलचित्र पनि बजारमा उत्तिकै व्यस्तता बढाइरहेका छन्। अब उनी यो सँगै अर्को अवतार चलचित्रमा व्यस्त रहने बताएका छन् भने यति बेला प्रदीप खड्का चलचित्र एरीको लागि अमेरिका पुगेका छन्। आर्यन सिग्देल चक्लेटी अनुहार भएकै कारण पनि कुनै समय एक छत्र राज गरेका थिए, तर उनी यति बेला चलचित्रबाट अलि पर रहे तापनि प्रदीप र पल भने यति बेला फिल्मको लागि हाली मुहाली भइरहेका छन्। उनीहरू चलचित्र छानी छानी गरिरहेका छन्। नेपालका कैयौँ अनुहारलाई यति बेला चलचित्र हातमा पर्ने गाह्रो भइरहेको बेला केही चलचित्रमा भने केही नायकहरूको यति बेला छानी छानी गर्ने अवस्था आइरहेको छ। सम्भवतः यो चलचित्र यति बेला पल र प्रदीप र आर्यनले छानेरै गरेको चलचित्र पूजा सार्कीको भएका कारण पनि यति बेला चलचित्रले समाजमा सन्देशसँगै व्यापार निकै राम्रो गर्ने आशा समेत गरिएको छ। पूजा सार्की जातीय विभेद विरुद्धको यति बेला द्वन्द्वलाई देखाउन खोजिएको छ। तीन युवाले सङ्घर्ष गरेर समाजलाई पर्ने असर र त्यसले गर्ने परिवर्तन कसरी गर्न सकिन्छन् भन्ने एउटा सन्देशमूलक चलचित्र पूजा सार्की बन्न लागेको निर्माण पक्षले जानकारी दिएका छन्। कास्कीकोटमा निर्माण पक्षले छोटो समयमै यो चलचित्रको छायाङ्कन सकेका थिए। निर्देशक दिनेश राउतले निकै मेहनत साथ यति बेला तीन स्टारलाई एउटै चलचित्रमा काम गराएर सन्देश त दिएका थिए नै, तर यसले अब चलचित्रले पनि निकै फरक धारको सन्देश दिन सक्ने आकाङ्क्षा गरिएको छ। यो चलचित्रको यति बेला बजारमा निकै ठुलो प्रशंसा भइरहेको बेला अब प्रदर्शन मिति घोषणा र पहिलो पोस्टर सार्वजनिक भएपछि चलचित्र कस्तो बन्ने हो भन्ने आम दर्शकमा कौतूहलता निकै फरक देखिएको छ। अब पल शाहको नयाँ चलचित्र पूजा सार्कीले दर्शकको कतिको मन जित्नेछ त्यो प्रदर्शन मितिपछि नै थाहा हुनेछ। तर यति बेला भने यद्यपि दर्शकले निकै आशा गरे अनुसारको तीन पात्रहरूलाई एकसाथ काम गराउँदा निर्देशक दिनेश राउत भने निकै खुसी रहेको छ। चलचित्रले पनि निकै मेहनत गरे अनुसारकै अब चलचित्रको यो प्रदर्शन मिति सँगसँगै प्रशंसा ठुलो हुने तयारी गरिएको छ। त्यति मात्र होइन, यो चलचित्रले चाँडै नै अब ट्रेलर सार्वजनिक गर्ने बताएका छन्। झन्डै 60 दिन लगाएर चलचित्र पूजा सार्कीको टिमले यति बेला चलचित्र पूजा सार्की सकेर फर्किएको छ। यस बीचमा अन्य कलाकारहरूको पनि निकै मेहनत देखिएको छ। विशेष गरी यति बेला चलचित्र पूजा सार्कीमा भने तीन स्टार र दुई नायिकाको मात्रै प्रशंसा भइरहेको छ। विशेष गरी पल, प्रदीप र आर्यनले एकैसाथ काम गरेको भएकै कारण पनि चलचित्र यति बेला बजारमा निकै प्रशंसा योग्य रहेको बताएका छन्। दर्शकले यति बेला तीन स्टारले एकै चलचित्रमा काम गरेपछि यो चलचित्र कस्तो बन्छ होला भन्ने दर्शकको कौतूहलता उत्तिकै रहेको छ। जातीय विभेद र यसमा देखाइएको सङ्घर्षको कथालाई निकै फरक ढङ्गबाट प्रस्तुत गर्न खोजिएको बताइएको छ भने यति बेला तिनै पात्रहरू अर्थात् तीन स्टारकै फरक फरक पोस्टर सार्वजनिक गरेर निर्माण पक्षले यति बेला जानकारी भने दिइसकेका छन्। चलचित्र पूजा सार्कीकै छायाङ्कन स्थलबाट नै प्रदीप खड्काको पहिलो पोस्टर सार्वजनिक भयो, जसमा उनको जन्मदिनको अवसर पारेर यो चलचित्रमा उनको कस्तो भूमिका छ र यो चलचित्रमा यति बेला चक्लेटी अनुहारलाई कसरी प्रस्तुत गर्न खोजिएको छ भन्ने कुरालाई विस्तृत रूपमा जानकारी दिनकै लागि भए पनि प्रदीप खड्काको पहिलो पोस्टर सार्वजनिक भयो। त्यसमा दर्शक निकै खुसी देखेका थिए। यद्यपि त्यस यता झन्डै 25 सेकेन्डको एउटा भिडियो सार्वजनिक भयो, जसमा आर्यन सिग्देल पञ्चेबाजामा नाचिरहेको भिडियो थियो। त्यसले पनि दर्शक झन् निकै आशावादी र यो चलचित्र कस्तो होला भन्ने झन् दर्शकको मनमा कौतूहलता जमिरहेको थियो। अन्त त्यति बेला पल शाहको पनि एउटा पोस्टर सार्वजनिक भयो। त्यसपछि तीन स्टार चलचित्र पूजा सार्कीमा आफ्नो भूमिकालाई यो चित्रबाट पनि प्रस्तुत गर्न खोजिसकेको भन्ने कुरालाई प्रश्न देखाइएको थियो। यद्यपि यति बेला दर्शकले आशा गरे अनुसारकै चलचित्र बनेकोमा निर्माण पक्ष खुसी हुँदाहुँदै पनि अब यसले पहिलो पोस्टर र यसले प्रदर्शन मिति नै घोषणा गर्ने भएपछि दर्शक झन निकै खुसी देखिएको छ। अब चाँडै नै पल शाह, प्रदीप खड्का र आर्यन सिक्तेलको नयाँ चलचित्र पूजा सार्की छायाङ्कन सकेसँगै अब यसले प्रदर्शन मिति घोषणा गर्ने भएपछि आशावादी रहेका दर्शक निकै खुसी भएका छन्। यो चलचित्रका निर्देशक तिनै हुन् जसले यसभन्दा अगाडि प्रकाश चलचित्रबाट निकै प्रशंसा पाएका थिए, जसमा प्रदीप खड्काको भूमिका र उनको मेहनत साथै निर्देशक दिनेश राउतको मेहनतलाई पनि दर्शक सँगसँगै यति बेला हल प्रयोगकर्ताहरूले पनि निकै प्रशंसा गरेका थिए। अन्ततः फेरि पनि पल, प्रदीप र आर्यनलाई एकसाथ काम गर्दाखेरि दर्शकको मन जित्न सक्ने यति बेला निर्देशक दिनेश राउतले जानकारी दिएका छन्। यसभन्दा अगाडि पनि दर्शकको मन जितिसकेका दिनेश राउतलाई म कस्तो निर्देशक हुँ भन्ने कुरालाई प्रश्न पार्नकै लागि भए पनि चलचित्र पूजा सार्कीले दर्शकको मन जित्न पर्ने निश्चय उनमाथि यति बेला बाध्यता पनि देखिएको छ। यता तीन पात्रहरूले निकै मेहनतसाथ काम गरेको भएका कारणले यो चलचित्र निकै प्रशंसा हुने र यो चलचित्रले यति बेला तीन स्टार सँगसँगै निर्देशक दिनेश राउत र यो क्षेत्रलाई पनि उच्च राख्नको लागि निकै काम गर्नुपर्ने देखिएको छ। चलचित्र पूजा सार्कीमा यति बेला दर्शकले लभ स्टोरी भन्दा पनि समाजमा भएको कथावस्तुलाई देख्न पाउने भएका छन् भने एक युवाले समाज परिवर्तनको लागि गरेको सङ्घर्ष र जातीय विभेद विरुद्ध युवाहरू कसरी लाग्नुपर्छ र युवाहरूको त्यो सङ्घर्षको कथालाई कसरी राज्यले सम्मान गर्नुपर्छ भन्ने कुरालाई स्पष्ट देखाउन खोजिएको छ। यद्यपि पल शाहको यो चलचित्रले दर्शकलाई मन जितेसँगै पल शाहलाई पनि एक उच्च टर्निङ पोइन्टमा पुर्याउन सक्ने सम्भावना बेसी रहेको निर्देशक दिनेश राउतले बताएका छन्। चलचित्र पूजा सार्कीमा यति बेला धेरै कलाकारहरू नै रहे पनि काम गर्ने शैली भने निकै नयाँ रहेको बताइरहेका छन्। यति बेला यो चलचित्रलाई एउटै गाउँ र एउटै परिवेशमा मात्र सिनेमा खिचेर यति बेला पुरा गरिएको छ, जसलाई कास्कीको गाउँमा पुरा सिनेमा खिचिएको बताइएको छ। यति बेला दर्शकले एकपछि अर्को चलचित्रमा सन्देश सँगसँगै यसले व्यापार र समाजमा सन्देश दिन पर्ने भाष्य देखाइएको छ। यो चलचित्र निकै राम्रो बनेकोमा यति बेला धेरै दर्शक साथै निर्देशक, कलाकार र यस चलचित्र र नेपाली सिने क्षेत्रलाई माया गर्ने आम दर्शक निकै खुसी हुने र उनीहरूको मन जित्नमा निकै विश्वस्त देखिएका छन्। यति बेला चलचित्रको छायाङ्कनको अन्त्य भने दर्शन गरे निहुरेर बोलको गीतबाट अन्त्य गरिएको थियो भने यससँगै अब चलचित्रले व्यापार कस्तो गर्ला भन्ने दर्शकमा कौतूहलता उत्तिकै रहेको छ। तिनै पात्रहरूको फरक फरक लुक्स यति बेला दर्शकले देखिसकेपछि अब यसको पोस्टर कहिले हो, कस्तो होला भन्ने दर्शकमा कौतूहलता अर्को ठुलो रूपमा रहेको छ। यति बेला अब यही शुक्रबार पहिलो पोस्टर सार्वजनिक गर्दै चलचित्र पूजा सार्कीको उद्देश्य र यसले दिन सक्ने सङ्केत कस्तो छ भन्ने कुरालाई प्रश्न देखाउन खोज्ने अब यही शुक्रबार 23 गते जानकारी दर्शकमा हुने भएको छ। यति बेला यो चलचित्रमा को को कलाकारको कस्तो कस्तो भूमिका रहनेछन्, त्यसको र प्रशंसा कस्तो होला भन्ने दर्शकमा निकै ठुलो कौतूहलतालाई अब चिर्ने दिन आइसकेको छ। तपाईँ पनि चलचित्र पूजा सार्कीको पर्खाइमा बस्नु भएको छ भने तपाईँको लागि यो निकै महत्त्वपूर्ण जानकारी साथै भिडियो हुन सक्छ। त्यसैले हाम्रो चलचित्र पूजा सार्कीलाई माया गरिदिनु होला र चलचित्रबारे र नयाँ सिने क्षेत्रको जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। हामी यस्तै जानकारीको साथ फेरि पनि आउनेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।